हातमा गुच्छा मनमा सम्मान बोकेर आएको छु। हातमा गुच्छा मनमा सम्मान बोकेर आएको छु। पाहुनालाई स्वागत भन्न सोचेर आएको छु। हातमा गुच्छा मनमा सम्मान बोकेर आएको छु। तलमाथि भयो भने क्षमा चाहँदै, तलमाथि भयो भने क्षमा चाहँदै अलिकति शब्दको माला उनेर आएको छु। हातमा गुच्छा मनमा सम्मान बोकेर आएको छु। धन्यवाद। आजको यो विद्यालयको श्री इन्द्राणी माध्यमिक विद्यालयको 37औं वार्षिकोत्सव तथा समारोह साथै सम्मान कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस वार्षिकोत्सव कार्यक्रमका सभापतित्वको रूपमा आसीन ड्यासमा आसीन हुनुहुन्छ सभापतिज्यू, यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी पञ्चकन्या गाउँपालिकाका अभिभावक, पञ्चकन्या गाउँपालिकाका प्रमुख अध्यक्षज्यू श्री तेजबहादुर तामाङ रमेशज्यू, त्यसै गरी पञ्चकन्या गाउँपालिकाका उपप्रमुखज्यू श्री विमला पाठक केसीज्यू, त्यसै गरी यसै पञ्चकन्या गाउँपालिकाका प्रशासकीय अधिकृत सर हिराधन राईज्यू, त्यसै गरी पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, विभिन्न वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 5 का वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू लगायत प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधान अध्यापकज्यूहरू, हाम्रा आजका अतिथिज्यूहरू, अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म र मेरो विद्यालय श्री इन्द्राणी माध्यमिक विद्यालय तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। साँच्चै नै हामीलाई यो विश्वास छ, शिक्षा केवल पाठ्यपुस्तक र कक्षा कोठाभित्र सीमित हुँदैन। सङ्गीत, नृत्य, खेलकुद, साहित्य, विज्ञान, नेतृत्व, अनुशासन र मेहनत समेत विद्यार्थीको समग्र व्यक्तित्व विकासका आधारभूत स्तम्भहरू हुन्। आजको कार्यक्रममा प्रस्तुत हुन लागेका गतिविधिहरूले यही समग्र क्षमताको झल्को दिनेछ। आजको यो उत्सव हाम्रो विद्यालयका लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनकि यसले विगत एक वर्षमा विद्यार्थीहरूले हासिल गरेका शैक्षिक, सृजनशील र सहपाठ्यक्रमगत उपलब्धिहरूलाई एउटै मञ्चमा प्रस्तुत गर्ने अवसर प्रदान गर्दछ। विद्यार्थीहरूले गरेका मेहनत, उनीहरूका प्रतिभा र उनीहरूमा रहेका अपार सम्भावनालाई अभिभावक तथा अतिथिगण माझ प्रदर्शन गर्न पाउनु हाम्रो विद्यालयका लागि गौरवको विषय हो। साथै आजको यस कार्यक्रममा यस विद्यालयको भौतिक संरचनाको विकासका निमित्त गर्नुभएको योगदानको कदर गर्दै सहयोगी मनहरूको सम्मान कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छु। यस अवसरमा विद्यालयलाई निरन्तर साथ र विश्वास प्रदान गर्दै आउनुहुने अभिभावकज्यूहरू, पञ्चकन्याका हाम्रा पञ्चकन्याका अभिभावकज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट हुनुहुने प्रमुखज्यूहरू, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको प्रेरणा र सहभागिताले नै हामीलाई अझै जिम्मेवार र समर्पित बनाएर भएर काम गर्ने उत्साह बढाएको छ। त्यसै गरी हाम्रा यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकज्यूहरूको पनि मेहनत र समर्पण र निरन्तर मार्गदर्शन बिना आजको यी उपलब्धिहरू सम्भावना हुने थिएन। तसर्थ म सम्पूर्ण मेरो र मेरो विद्यालयको तर्फबाट सम्पूर्ण उपस्थित जनहरूप्रति अत्यन्तै कृतज्ञ छु, नमन गर्न चाहन्छु भन्दै आजको यस गरिमामय उपस्थितिलाई सम्मानका साथमा स्वागत गर्दै यो कार्यक्रम सफल, अर्थपूर्ण र अविस्मरणीय होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मेरो फेरि पनि एकपटक यहाँ उपस्थित सबैजना सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरूलाई र हाम्रा पाहुनाज्यूहरूलाई हार्दिक स्वागत भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।